कलाकार तथा निर्देशक दिपकराज गिरीले हिरासतमा नै पुगेर रवि लामिछानेलाई भेटेका छन्। कास्की प्रहरीको हिरासतमै पुगेर रविलाई भेटेका उनले शुक्रबार सामाजिक सञ्जालबाट जानकारी दिएका हुन्। उनले गिरीले सहकारी ठगी प्रकरणमा कार्तिक 3 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका रविलाई चाँडै बाहिर देख्न चाहेको सामाजिक सञ्जालमा लेखेका छन्। म थुनामा भेट्न गएँ उहाँलाई। प्रहरीले क्यामेरा ढोकामै लियो, त्यसैले भित्रको फोटो खिच्न पाउने कुरै भएन। उनले भने, मलाई सत्तामा भएका मान्छेसँग खासै भेट्न मन लाग्दैन, त्यसैले उहाँ मन्त्री हुनुन्जेल भेटघाट भएन मेरो, तर थुनामा चाहिँ भेट्न जान मन लाग्यो र भेटे। साथीलाई सुखमा नभएर दुःखमा भेट्नुपर्छ भन्ने मान्यता अनुरूप आफू भेट्न गएको गिरीले बताएका छन्। उहाँसँगको भेटमा आत्मविश्वासी हुनुहुन्थ्यो, डर, त्रास र हिनबोधता केही थिएन। उनले भनेका छन्, गिरी सामाजिक सञ्जालमा लेखेर चर्चामा आइरहन्छन्, उनी विवादमा पनि परिरहन्छन्। दिपकले रविलाई आफ्ना बालखसा भन्दै आइरहेका छन्। दिपकले आफ्ना सामाजिक गतिविधिमा रवि र रासोपालाई समर्थन र सदा सहायता देखाइरहन्छन्। हिरासतमा रवि भेटेपछि दिपकराज भन्छन्, उनले यति ठुलो बदमासी गरे जस्तो लाग्दैन। रवि दोषी वा निर्दोष आफूले भन्न नसक्ने पनि उनले बताएका छन्। तपाई दोषी हो या निर्दोषी त्यो त मैले भन्ने कुरा होइन, तर धेरै मानिसको विश्वास छ तपाई निर्दोष हुनुहुन्छ। यदि निर्दोष भए रविलाई चाँडै बाहिर भेट्न पाइयोस् भन्ने कामना पनि गिरीले गरेका छन्।